सुन्दरहरैचा नगरपालिकाले गछ्या र बुढी खोलाको नदीजन्य पदार्थ उत्खननका लागि शंकास्पद रूपमा ठेक्का दिएको खुलासा भएको छ। 2081 असोज 13 मा एनपी निर्माण सेवासँग सम्झौता भई 3 करोड 88 लाख गछ्या र 66 लाख 95 हजार रुपैयाँमा बुढी खोलाको ठेक्का दिएको हो। तर सम्झौतामा कम्पनीको प्रोप्राइटर कमला ओझाको सट्टा प्रशान्त दंगालले हस्ताक्षर गरेको, रातभर जेसीबी मार्फत दोहन भइरहेको र अनुगमन नगरी बिल काटेको खुलेको छ। स्थानीयले अनियमितता विरुद्ध आवाज उठाउँदा पनि नगरपालिकाले अनदेखा गर्दै आएको छ। जनप्रतिनिधि, कर्मचारी, प्राविधिक र ठेकेदारको मिलेमतोमा प्राकृतिक स्रोतमाथि चरम दोहन भइरहेको छ। सूचना माग्दा पनि नगरपालिकाले बिल, भौचर, आइई प्रतिवेदन लुकाएको छ। प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार नेउपाने र सूचना अधिकारी विनोद नेउपानेले सूचना लुकाएका हुन्। स्थानीय र जनप्रतिनिधिले अख्तियार लगायतका निकाय समक्ष खोला ठेक्का छानबिनको माग गरेका छन्। पूर्ण सूचना उपलब्ध नगराएपछि प्रमुख प्रशासकीय अधिकृत र सूचना अधिकारीलाई विपक्षी बनाएर राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गरिएको छ। प्राविधिकहरूले ठेक्का प्रक्रियामा व्यापक मिलेमतो र आर्थिक चलखेल भएको बताएका छन्। प्राकृतिक स्रोतको दोहनमा नगरपालिकाकै संलग्नता देखिँदा गम्भीर प्रश्न उठेको छ। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवा प्रक्रिया एक महिनादेखि अघि बढ्न सकेको छैन। सीमा सुरक्षा विभागका प्रमुख रहेका एआईजी चन्द्रप्रकाश गौतम 2081 वैशाख 2 मा अनिवार्य अवकाशमा गएपछि उक्त पद खाली भए पनि अहिलेसम्म बढुवा सिफारिस हुन नसकेको हो। गृह मन्त्रालय स्रोतका अनुसार बिचौलियाको चलखेल र राजनीतिक दबावका कारण बढुवा प्रक्रिया अघि बढ्न सकेको छैन। वैशाख 14 मा सूचना प्रकाशित गर्दा 8 जना डीआईजीले आवेदन दिए पनि कमल गिरी र गणेश ठाडा मगरबीच प्रतिस्पर्धा रहेको बताइएको छ। वरीयतामा अगाडि रहेका गिरीको बढुवा हुने सम्भावना बलियो भए पनि बिचौलियाले वरीयता मिचेर अरूलाई अघि सार्न लबिङ गरिरहेका छन्। अहिले एआईजी बन्ने अधिकृत 2084 चैत 17 पछि सशस्त्र प्रहरी प्रमुख बन्ने सम्भावना रहन्छ। मोरङको इलाका प्रहरी कार्यालय रंगेली मातहतको दोहमना स्थित इलाका प्रहरी कार्यालय वर्षौं पुरानो जीर्ण भवनमा सञ्चालन भइरहेको छ। 3 दशक अघि स्थानीयको सहयोगमा बनेको एकतले पक्की भवन अहिले अति जीर्ण अवस्थामा पुग्दा प्रहरीहरू नै असुरक्षित बन्न पुगेका छन्। छत चर्किएको, भित्तामा प्वाल परेको, पानी चुहिने र छत जुनसुकै बेला खस्न सक्ने जोखिमपूर्ण स्थिति छ। प्रहरी कार्यालयको उक्त भवन 2041 सालमा शिलान्यास भई 2048मा उद्घाटन भएको थियो। तर 3 दशकदेखि मर्मत सम्भार गरिएको छैन। नयाँ भवन बनाउने प्रक्रिया पनि सुरु भएको छैन। जीर्ण भवनका कारण प्रहरीहरू सुत्दा पनि छत खस्ने डरमा छन्। कोशी प्रदेश सरकारले 51 लाख रुपैयाँ विनियोजन गरी नयाँ भवन निर्माण प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेदप्रकाश जोशीका अनुसार प्रहरीका अन्य कार्यालय पनि जीर्ण अवस्थामा रहेका छन्। मर्मत तथा पुनर्निर्माणको प्रक्रिया अघि बढाउन तालुक कार्यालयलाई आग्रह गरिएको उनको भनाइ छ।